जय मसीह। आज 25 अगस्त 2026, तदनुसार 9 भदौ 2083 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ज्योतिलाई पछ्याउनु। आज हामी परमेश्वरको वचन यूहन्ना 8:12-20 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 8:12लाई जोड दिनुभएको छ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। तर फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही सत्य ठहर्दैन। येशूले जवाफ दिनुभयो, म आफ्नै विषयमा गवाही दिन्छु तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेछु। तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेछु। तिमीहरू मानव दृष्टिले न्याय गर्दछौ, म कसैको न्याय गर्दिनँ। मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनु हुने पिता हुनुहुन्छ। तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनु हुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। तिनीहरूले उहाँलाई भने, तिम्रा पिता कहाँ छन्? येशूले जवाफ दिनुभयो, तिमीहरू न त मलाई चिन्छौ न मेरा पितालाई। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। यी कुरा उहाँ मन्दिरमा शिक्षा दिनुहुँदा भेटी चढाउने ढुकुटीको छेउमा भन्नुभएको हो। अनि कसैले उहाँलाई पक्रेन, किनभने उहाँको समय अझ आएको थिएन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। बाबा बाबा भनेर मेरी छोरी कराइन्। फायर प्लेस अर्थात् चिम्नी भएको चुलोभित्र केही कुराले आवाज निकालिरहेको छ। भित्रबाट आएको पखेटा फरफराएको आवाज के को रहेछ भनेर हेर्न म बैठक कोठामा गएँ। कुनै चराले चिम्नीभित्र पसेर केही कुरा खोज गर्ने निर्णय गरेको हुनुपर्छ। मैले सोचेँ, यदि त्यो भित्र पस्न सकेको छ भने पक्कै पनि आफै बाहिर निस्कन पनि सक्ला। तर केही समय बितेपछि मैले महसुस गरेँ कि त्यो आफै बाहिर निस्कन सक्ने अवस्थामा सायद थिएन। एउटा अनलाइन पत्रिकामा भएको लेखमा चराले चिम्नीबाट तल आउन प्रकाश पछ्याओस् भनेर फायर प्लेसको मुख बाहिर एउटा टर्च अड्याएर राख्न सुझाव दिइएको थियो। मैले एउटा टर्च त्यसरी राखिदिएँ र ममा आश्चर्यको सीमा रहेन। केवल 2-3 मिनेटमै एउटा चरा देखा पर्यो। हामीले घरको अगाडिको ढोका खुला राख्यौँ र त्यस चरालाई बाहिर निस्कन मद्दत गर्न सफल भयौँ। मैले त्यसलाई आफ्ना पखेटा फैलाउँदै स्वतन्त्रतासँग रुखतिर माथि उडेर गएको हेरिरहेँ। येशूले यहूदियाका मानिसहरूलाई भन्नुभयो कि उहाँ यस संसारको ज्योति हुनुहुन्छ र जसले उहाँलाई पछ्याउँछ त्यो व्यक्ति कहिले अन्धकारमा हिँड्ने छैन, बरु उसले जीवनको ज्योति प्राप्त गर्नेछ। चिम्नीको अन्धकारबाट प्रकाश पछ्याउँदै बाहिर निस्केको चरा जस्तै हामी पनि येशूको ज्योति पछ्याएर नयाँ जीवनतर्फ अघि बढ्न सक्छौँ। आमेन। आजको विचार, येशू मेरो नयाँ जीवनको ज्योति हुनुहुन्छ। प्रार्थना। प्रेमिलो मुक्तिदाता परमेश्वर, तपाईँ हाम्रो लागि असल बुझाइ, आशा र नयाँ जीवनतर्फ डोर्याउने ज्योति हुनुभएकोमा धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक पिटर एकब्लाड, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको मार्गदर्शक ज्योतिलाई पछ्याउनको निम्ति।